जय श्री राज, जय श्री राज श्यामाजी, जय श्री राज, जय श्री राज, जय श्री कृष्ण। बोलो श्री कृष्ण कन्हैयालाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, आज की आनंद मंगल की, समस्त भक्त सुंदर साथ की। परमादरणीय सुंदर साजी तथा भक्त समाज, श्रीमद् तारतम सागर ब्रह्मवाणी तथा श्रीमद्भागवत महापुराणको साप्ताहिक कार्यक्रम अन्तर्गत पाँचौं दिनको सन्ध्याकालीन सेवालाई समापन गर्दै गर्दै रात्रिकालीन सेवामा जोडिएका छौँ। हजुरहरू सबैजना भक्त सुन्दर साजी जो यहाँ बस्नुभएको छ अझ अगाडि आउनुहोला। हाम्रा दाजुभाइहरू बाटोसम्म हेर्नुहोस् त, शीतमा पण्डाल बाहिरसम्म उभिरहनु भएको छ। हजुरहरूलाई एकदम हार्दिक हार्दिक स्वागत गर्दछौँ हामी। सबैजना पण्डालभित्र आएर बसिदिनु होला। हजुरहरूलाई यो जाडो महिनाको जाडो मौसमको शीतले कसैलाई पनि दुखित नतुल्याओस्। हजुरहरू अझ नजिकमा आएर बसिदिनु होला। आदरणीय भक्त सुन्दर साजी, अलिक नजिक खिचिएर बसौँ ताकि हाम्रो पछाडि आउने भक्तजनहरूलाई सुन्दर साजीहरूलाई पनि आसन मिलोस्। सबैजना आएर पण्डालभित्र आसन ग्रहण गरिदिनु होला। हाम्रा समाजका वरिष्ठ व्यक्तित्वहरू, हाम्रा युवा दाजुभाइहरू, हाम्रो समाजका सामाजिक व्यक्तित्वहरू आउनु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दै आउनुहोस्। हामी रात्रिकालीन सेवा अन्तर्गत चर्चा प्रवचनको कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ। सबैजना सिधा ढाड कम्मर सोझो गरेर बस्नुहोला है त। बोलो श्री कृष्ण कन्हैयालाल की, श्री परमात्मने नमः। श्री सच्चिदानन्दाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। निजानन्द समारम्भां श्रीदेवचन्द्रं च मध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातम्। प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रिया जागरणाय जात सर्वस्वपाता भव सिन्धुत्राता। विज्ञानदाता निज धर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। दिनैकबन्धो शरणं प्रपद्ये। साक्षात अक्षरातीत धामधनी, आत्माका आधार, प्राणका आधार, सच्चिदानन्द घन स्वरूप, अखिल विश्व ब्रह्माण्डका नायक उनै पूर्ण ब्रह्म परमात्मा श्री राज्य महाराज श्री श्यामाजी महारानी अक्षरातीत धामधनी श्री कृष्णजीका चरणारविन्दमा नमन सुमन प्रेम प्रणामको स्मरण गर्दै उनै पूर्ण ब्रह्म परमात्माका दिव्य वाङ्मय प्रतिस्वरूप श्रीमद् तारतम सागर ब्रह्मवाणी साथै श्रीमद्भागवत महापुराण र यी दुवै ग्रन्थको माध्यमबाट आत्मजागृतिको यो सुन्दर प्रयास, आध्यात्मिक जागरण, चेतनाको जागरण गर्ने यो सुन्दर प्रयासमा जोडिएका हजुर हामी सबैलाई परमात्माको अनन्त कृपा बर्सिरहेको छ। अध्यावधिदेखि वर्तमानसम्म श्रीकृष्ण प्रणामी धर्म, शुद्ध सनातन धर्मको संरक्षण गर्दै गर्दै, धर्म रक्षा गर्दै आत्मजागृतिको प्रयासलाई अगाडि बढाइरहनुहुने समस्त गुरुजन, यहाँ महामती मञ्चमा श्रीमद् तारतम सागर ब्रह्मवाणीको पाठ पारायणलाई अगाडि बढाइरहनुहुने उपवाचिका आदरणीय श्रेया प्रणामीज्यू, यस क्षेत्रमा श्रीकृष्ण प्रणामी धर्मको प्रचार प्रसारलाई अगाडि बढाइरहनुहुने हाम्रा आदरणीय यसै समितिका अध्यक्ष महोदय, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सदस्य आदरणीय मोहन प्रणामीज्यू लगायत समस्त सन्त गुरुजनहरू, यसैगरी कलाकारिताको क्षेत्रमा आफ्नो कला र गलाको माध्यमबाट सबैको मनलाई आनन्दित गर्दै नेपाल भारतका विभिन्न स्थानमा वाणीको गर्जना सहित प्रस्तुत हुनुहुने हाम्रा आदरणीय कलाकारज्यू हुनुहुन्छ सुरेश मणि शास्त्रीज्यू, वाद्यवादनमा ढोलकमा हुनुहुन्छ अर्जुन शर्माज्यू, अक्टोप्याडमा हुनुहुन्छ भाइ आशिष ढोडारीज्यू। यसै गरी श्रीकृष्ण प्रणामी बैजुराज महिला समिति नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय दिदी लीलावती थारूज्यू, युवा परिषद केन्द्रीय सदस्य आदरणीय दाजु मित्रलाल चौधरीज्यू, हाम्रो यस कार्यक्रमलाई अत्यन्त सुन्दर ढङ्गले प्रस्तुत गरिरहनुहुने उद्घोषकज्यू दाजु चुम्का थारूज्यू, यसै गरी सचिवको कार्यभारलाई सम्हाल्दै विभिन्न क्षेत्रमा खुब व्यस्त भइरहनु भएको छ आदरणीय दाजु घनश्याम चौधरीज्यू। यसै गरी हाम्रा बर्दिया जिल्लाका अध्यक्ष हुनुहुन्छ दाजु हेमन्त थारूज्यू। साथै यहाँ धेरै स्थानबाट हाम्रा पुजारीजी महाराजज्यूहरू, यसै गरी बर्दिया जिल्ला, बाँके जिल्ला, यी दुवै जिल्लाका विभिन्न मन्दिरहरूबाट आउनुभएका पुजारीज्यूहरू, समितिका पदाधिकारीज्यू, आज यो चौधरी समाजमा विशेष कार्यक्रम हुँदो रहेछ। त्यसो त हरेक स्थानमा गुरु वन्दना, गुरु पूजनको कार्यक्रम हुन्थ्यो, तर यहाँ आफ्नै ढङ्गले उहाँहरूले आफ्नो संस्कृतिलाई जगेर्ना गर्नुभएको छ। आज साना साना नानीहरू अनि जति पनि 1-2 वर्ष अगाडिदेखि जागनी हुनुभएको थियो, उहाँहरूले आज दिव्य एउटा कार्यक्रम गुरु पूजनको कार्यक्रमलाई अगाडि बढाउनु भयो। समस्त नवजागनीवाला भाइ बहिनीहरू यत्र तत्र सर्वत्रबाट उपस्थित रहेर यो चिसो मौसममा पनि परमात्माको प्रेम अनुरागले यहाँसम्म डोरिनुभएका, यहाँसम्म पाउ कष्ट गर्दै आउनुभएका समस्त परमात्माका अभिन्न अङ्गना भक्त सुन्दर साथीहरू, वयोवृद्ध पिताजी, ज्ञानवृद्ध पिताजी वर्ग, ममतामयी करुणामयी माताजी वर्ग, युवा दाजुभाइ दिदीबहिनीहरू, बाल गोपाल भाइ बहिनीहरू, सबै सबैमा मेरो हार्दिक प्रेम प्रणाम स्वीकार गर्नुहोला। प्रणाम। परमादरणीय सुन्दर साथी, जागो जगाऊ जुगत सो, छोडो निद विकार, पहचान कराऊ प्यौसो, सफल करूं अवतार। यो सिद्धान्तलाई चरितार्थ गर्दै परमधामको वाचा, हे सखी तिमीले भुल्यौ भने म सम्झाउने छु, जगाउने छु, मैले भुले भने तिमी जगाउनु है। यो सुन्दर बाचा थियो परमधामको। यही बाचालाई याद गर्दै गर्दै हामीहरू अरस परस एक अर्कामा आफ्ना जति पनि आध्यात्मिक राज्य महाराजबाट मेहेर भएका प्रसङ्गहरू छन् आदान प्रदान गरिरहेका छौँ। जस अन्तर्गत शुभारम्भको दिनदेखि आज पाँचौँ दिनसम्म आइपुग्दा श्रीमद् सागर ब्रह्मवाणीका विशेष ग्रन्थ 14 ग्रन्थहरूको अत्यन्त संक्षिप्त रूपमा सार संक्षेप याद गर्ने प्रयास गर्यौं र श्रीमद्भागवत महापुराण अन्तर्गत विभिन्न राजा महाराजाका दृष्टान्तहरू सहित श्रीमद्भागवत महापुराणको उत्पत्ति क्रमदेखि लिएर यी विभिन्न सिद्धान्तहरूले दृष्टान्तहरूले दर्शाएका सिद्धान्तलाई हामी कसरी पक्रने यो प्रयास गर्दै गर्दै यस जगतमा धेरै अवतारका लीलाहरू भएको प्रसङ्ग मर्यादा पुरुषोत्तम श्री रामचन्द्रजीको अवतारसम्मको लीला पूर्ण गर्दै गर्दै फेरि हामीले लीला पुरुषोत्तम पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजी कसरी आफ्नो शक्तिलाई तीन रूपमा परिणत गर्दै गर्दै सुरुवातमा विष्णु रूप कृष्ण, फेरि गोलोकको शक्तिद्वारा दोभुजी रूप, त्यस पश्चात परमधामको जोश त्यही स्वरूपमा ल्याएर पूर्ण ब्रह्म परमात्माको वास्तविक लीला गर्नुभयो। ब्रजमा 11 वर्ष 52 दिनसम्मको सुन्दर लीला, यही लीलामा हामी ओतप्रोत भएर चर्चा अगाडि बढिरहेको छ। बोलो श्री कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की। परम आदरणीय सुन्दर साजी, आज दिवाकालीन सेवामा पनि हामीले पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीको आगमन पश्चात सुरुवातमा भोले बाबालाई दर्शन दिनुभयो, आनन्दित गराउनुभयो। त्यस पश्चात लेडिज फर्स्ट भनिन्छ नि, असुरहरूलाई संहार गर्ने क्रममा सबैभन्दा पहिला पुतना नाम गरेकी राक्षसी, जसले पहिलो जन्ममा पूर्ण ब्रह्म परमात्मालाई जुन स्मरण गर्दै गर्दै आफ्नो मालिक सम्झेर विष्णु कृष्णलाई ध्यान गरेकी थिइन्, तपाईलाई म पुत्र रूपमा प्राप्त गरौँ भनेकी थिइन्। फेरि पूर्ण ब्रह्म परमात्माले विभिन्न रूप अन्तर्गत रहेर पुतनालाई आफ्नो शक्तिद्वारा आफूमा मिलाउनु भयो, मतलब उद्धार गरिदिनु भएको प्रसङ्ग हामीले श्रवण गर्यौँ। यस पश्चात धेरै राक्षसहरूको पालो आउँदछ। आदरणीय भक्त सुन्दर साजी, हरेक राक्षसहरूले पहिलो जन्ममा केही न केही त्यस्तो काम गरेका थिए जुन कामको प्रतिफल उनीहरूले सजाय पाउनु पर्दथ्यो। तिमीले श्राप त पायौ, तर म फेरि तिमीहरूलाई अर्को जन्ममा, तिमीहरूको अर्को जन्ममा तिमीहरूलाई मुक्ति दिलाउने छु भनेर परमात्माले श्री कृष्णजीले भन्नुभएको हुन्छ। सोही बमोजिम धेरै राक्षसहरूको शकटासुर, अघासुर, वत्सासुर, धेरै असुरहरूको पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीले विविध शक्ति प्रयोग गर्दै जुन बेला जस्तो शक्तिको आवश्यकता पर्दछ त्यही बेला त्यस्तै शक्तिको प्रयोग गरेर उनीहरूलाई उद्धार गरिदिनु भएको प्रसङ्ग धेरै विभिन्न कथाहरूद्वारा हामीले श्रवण गर्न पाउँदछौँ। त्यस पश्चात आसुरी प्रवृत्तिको नाश गर्ने त भगवानको लीला नै हो, परमात्माको लीला नै हो, जोडिन्छ त्यहाँ आएर। तर त्यति मात्रै गर्नु भएन, श्री कृष्णजीले आफ्नो परिचय पनि दिनुहुन्छ। भक्तलाई भगवानको परिचय, एउटा ब्रह्म आत्मालाई पूर्ण ब्रह्मको परिचय दिने नियम नै हुँदो रहेछ। सानो बालकृष्णले यस्ता लीला गर्नुहुन्छ जुन लीला श्रवण गर्दा हाम्रा साना साना बाबु नानीहरूदेखि लिएर वृद्ध माता पिताजीहरू सबै सबैलाई आनन्द लाग्दछ। कहिले पनि कृष्ण कथामा हामीलाई झर्को लाग्दैन, मतलब हामीलाई त्यस्तो कुनै प्रकारको दिगदारी हुँदैन। कृष्णजीका जुन लीलाको वर्णन गर्दा पनि आनन्दै आनन्द, किनभने कृष्ण भन्नु नै सच्चिदानन्द हो, दिव्य परमानन्द हो, आनन्दै आनन्दको लीला गर्नुहुन्छ। साना साना लीलाबाट विशेष विशेष तत्त्वलाई प्रकाश पारिदिनुहुन्छ। हामीले सुन्ने गरेका छौँ नि, श्री कृष्णजीले माटो खाने लीला गर्नुभयो, सुन्नुभएको छ हजुरहरूले? कृष्णजीले माटो खाने लीला गर्नुभयो भनेको सुन्नुभएको होला नि। हाम्रा साना बालकहरू हात पाउ टेकेर हिँड्ने बेलामा, चार हात खुट्टाले हिँड्ने बेलामा यसो पर जान्छन्, आँगनीमा जे जे भेट्यो त्यही त्यही मुखमा हाल्छन्, हो कि होइन आमाहरू? श्री कृष्णजीले सिकाउनु भएको रहेछ। एक पटकको कुरा हो, कृष्णजीको अत्यन्त सानो अवस्था छ। चार हात पाउले हिँड्दै हुनुहुन्थ्यो, आँगनीमा गएर माटो खानुहुन्छ, मुखभरि माटो लतपतिएको छ। सधैँ दर्शन गर्ने गोपीहरूले देख्दछन्, हे यशोदा मैया, यशोदा मैया, हेर्नुहोस् न तपाईँको छोराले त माटो खाएको छ, मुखमा हेर्नुहोस् त। जससँग हुनुहुन्छ यशोदा मैया, ओहो मुखमा के के राख्यो, अड्काउने होला। गएर मुखमा हेर्न खोज्नुहुन्छ, बाबु लाला तिमीले माटो खायौ? कृष्णजी के गर्नुहुन्छ, मुख टपक्क बन्द गरेर छैन आमा, छैन आमा इसारा गरिदिनुहुन्छ। सानो बालकले छल गरिदिन्छ। यशोदा मैयाले भन्नुहुन्छ, लाला तिमीले मुख खोल न भन्दा कृष्णजी खोल्दिन भनेर इसारा गरिदिनुहुन्छ। अब मैयाले के गर्नुभयो, सानो बालकलाई दुईतिर गालोमा औँला लगाइदियो भने मुख खुल्दछ। बाछालाई गाईको थुनबाट छुटाउनु छ भने, दुध पगारिरहेको बाछा बाछीलाई गाईको थुनबाट छुटाउनु छ भने अरूतर्फ समाएर आउँदैन त्यो बाछो, मुखमा लगेर हात राखिदिनु पर्दछ अनि यसो उसको गाला पक्रिनुपर्छ, फरक्क मर्काएपछि आउँछ कि आउँदैन बाछो? त्यस्तै कृष्णजीलाई पनि मुखमा यसो औँला राखिदिनुहुन्छ, गालामा दुईतर्फ यसो कृष्णजीको मुखमा हेर्न लाग्नुभएको त आमा, हे माताजी हजुरले दुःख गर्नु पर्दैन, म आ गरिदिन्छु नि भनेर यति विशाल आ गरिदिनु भयो श्री कृष्णजीले। हे प्रभु, हे कृष्ण, यशोदा मैया आश्चर्यचकित हुनुभयो। यशोदा मैया हेरेको हेरै हुनुभयो। कृष्णजीको मुखभित्र माटो होइन, कृष्णजीको मुखभित्र सारा पृथ्वी, पृथ्वी मात्रै होइन, 14 लोक, अतल वितल सुतल तलातल महातल रसातल पाताल, भूलोक भुवरलोक स्वर्गलोक जनलोक तपलोक महरलोक सत्यलोक, 14 लोक विश्व ब्रह्माण्ड मृत्यु मण्डल नन्द गाउँ नन्द भवन
जय श्री कृष्ण।
सारा यही देखिन्छ। कृष्णजीको मुखारविन्दभित्र सारा विश्व ब्रह्माण्ड अटेको छ। यति मात्र हो र, जलचर थलचर खेचर नभचर सबै कृष्णजीको मुखारविन्दभित्र। त्यति मात्रै होइन, 33 कोटी देवी देवता सारा श्री कृष्णजीको मुखभित्र दर्शन गर्नुहुन्छ। यशोदा मैया छक्क पर्नुभयो, के देखियो परमात्माको त्यो विराट स्वरूप, परमात्माको त्यो सारा विश्व ब्रह्माण्ड नै अटाएको त्यो मुखारविन्दभित्र सारा विश्व ब्रह्माण्ड देखेपछि यशोदा मैया आफूले आफैलाई बिर्सनु भयो, बरु त्यो दर्शन गरिरहनु भयो विराट स्वरूपको। त्यसपछि कृष्णजीलाई लाग्यो, मैया अब तपाईँले आफूलाई सम्हाल्न सक्नुहुन्न, अब कसलाई कसरी सम्झाउने, के भन्ने, कृष्णजीको लालाको मुखभित्र के देखे भन्दा कसले पत्याउँदछ? बोले श्री कृष्ण कन्हैयालाल के। त्यसै कारण कृष्णजीले यशोदा मैयाको त्यो सारा लीला केही समय पश्चात नै विस्मृति गराइदिनुहुन्छ। बोले श्री कृष्ण कन्हैयालाल की। बिर्सनुभयो मैयाले, एकछिन दर्शन त गर्नुभयो, तर सबै के देख्नुभयो भित्र भन्दा सबै कुरा बिर्सनुभयो। किन कृष्णजीले बिर्साइदिनु भयो होला? लीला धेरै गर्न बाँकी छ, एउटै लीलामा पूर्ण ब्रह्म परमात्मा रहेछ छोरा त भनेर जान्नुभयो भने बाँकी लीला कसरी गर्ने? बोले श्री कृष्ण कन्हैयालाल की। त्यसै कारण सारा लीला विस्मृत गराइदिनु भयो, बिर्साइदिनु भयो। आदरणीय सज्जन वृन्द, हेर्नुहोस्, यो लीलाको माध्यमबाट हामीले जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, यदि पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीको मुखारविन्दभित्र यो सारा विश्व ब्रह्माण्ड अटेको छ भने पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजी कसरी हुनुहुन्न? यदि कृष्णजीको मुखारविन्दभित्र सारा देवी देवताहरू 33 कोटी देवी देवताहरू हुनुहुन्छ भने कृष्णजीलाई पूजन गर्दा सबैको पूजा भयो कि भएन? बोले श्री कृष्ण कन्हैयालाल की। यता ध्यान दिने है, दुईजना त्यहाँ बस्नुभयो भने त्यतै फर्किन मिल्दैन। प्रसङ्ग विशेष आएको छ तात्विक, हजुरहरूको परीक्षा हो नि, उहाँले परीक्षा लिनुभएको। हामीलाई हेर्नुहुन्छ कि माताजीको चर्चामा ध्यान छ भनेर विचार गरेको, आधा फेल आधा चाहिँ पास।
बोलो श्री कृष्ण कन्हैयालाल के। कृष्णजीको मुखारविन्दभित्र सारा देवी देवताको दर्शन मिल्यो यशोदा मैयालाई भनेर श्रीमद्भागवत महापुराणमा स्पष्ट व्याख्या छ भने अब हजुर हामीले जान्नुपर्दछ पूर्ण ब्रह्म परमात्मा श्री कृष्णभित्र सारा देवी देवता हुनुहुँदो रहेछ भनेर जान्ने कि नजान्ने? भन्नुहोस् न जोडले। बोलो श्री कृष्ण कन्हैयालाल की जयमा दम नै छैन है आज। पण्डालभरि नहटाएर शीतमा बस्नुभएको छ बिचरा, फेरि जयकारमा चाहिँ। बोले श्री कृष्ण कन्हैयालाल की, श्री सद्गुरु महाराज की। के सन्देश दिनुभएछ भने श्री कृष्णजीले, हे माता यशोदा, सबैभन्दा पहिला पाठ सिकाउने माताजी हो। अनि परमात्माको अवतारको रूप आउँदा, परमात्माको स्वरूप पुत्र रूप बनेर आउँदा सबैभन्दा पहिला पाठ सिकाउने आफ्नो माताजीलाई। कपिलदेव भगवानले माता देवहूतिलाई सांख्य दर्शनको पाठ सिकाउनु भएको थियो नि हिजोको प्रसङ्गमा, याद गर्नुभएको छ? को हुनुहुन्थ्यो कपिलदेव? उहाँको माताको नाम के थियो? हामी सबैतिर बेलुका प्रश्नोत्तरी कार्यक्रम गर्ने गर्दथ्यौँ। यहाँ त हजुरहरू नजिक नै पर्नु भएन, अलि टाढा टाढा हुनुभयो, डराउनुहुन्छ कि सोद्धा भनेर प्रश्न सोध्न हामीलाई नै डर लाग्यो। बोलो श्री कृष्ण कन्हैयालाल की। अब अर्को पटक के गर्ने? दिनभरि सुनेको कथा प्रसङ्ग, बेलुकाभरि सुनेको कथा प्रसङ्ग, अन्तिममा 15 मिनट प्रश्नोत्तरी कार्यक्रम राख्ने अनि प्रश्न सोध्ने। हजुरहरूको पनि एक्जाम लिनु पर्यो नि, परीक्षा लिनु पर्यो नि। साँच्चै नै सुन्नुभएको हो कि आएर यसो मग्न भएर बसिरहनु भएको मात्रै हो? भले श्री कृष्ण कन्हैयालाल की। कपिलदेव भगवान की माताजीको नाम के थियो भन्यो भने के भन्ने? माता देवहूति। ए गुरुजीले पो भन्नुभएको रहेछ। देवहूतिलाई कपिलदेवले कसरी ज्ञान दिनुभएको थियो, त्यसै गरी कृष्णजीले पनि सबैभन्दा पहिला आफ्नो परिचय माता यशोदालाई दिनुभयो। हे माते, म त तिम्रो लाला मात्रै होइन है, म त तिम्रो छोरा मात्रै होइन आमा, म त सारा विश्व ब्रह्माण्डको नायकलाई हेर्नुहोस् भनेर मुखमा नै विराट स्वरूपको दर्शन गराइदिनेवाला श्री कृष्णजीले आफ्नो लीलाको माध्यमद्वारा आफ्नो परिचय दिनुभएको थियो। आदरणीय सुन्दर साजी, यसै गरी गोपीहरूलाई पनि परिचय दिनुहुन्थ्यो। कसरी? हर पल हर पल गोप अलि ठुलो भएपछि अब हिँड्न सक्ने हुनुभयो, वल्लो घर पल्लो घर जान सक्ने हुनुभयो। अब गोपीहरूको घरमा माखन मिश्री खान जान लाग्नुभयो। किन होला? कृष्णजीको घरमा माखन मिश्री नभएर होला, हो कि होइन? सोधेको बेलामा त बोलिदिए पनि आनन्द लाग्ने थियो नि। चुप्प लागेर बस्नुहुन्छ, कति शान्त हजुरहरू, यत्रो सयौं जमात पनि चुपचाप कसरी बस्न सक्नुभएको होला? आहा, ध्यानस्थ बस्नु भएको छ। कृष्णजीको घरमा दही माखन नभएर गोपीको घरमा जानुभएको हो कि होइन होला? सबैले भन्ने, नभएर हो? नन्द बाबाको घरमा दही माखनको कमी हुन्थ्यो होला? नन्द बाबा भनेको जसको घरमा 9 लाख गाई छन् उहाँको पदवी हुन्छ नन्द बाबा। कसैको घरमा ब्रज गाउँमा कसैको घरमा दुध दही माखन मिश्री नौनी आदि इत्यादि घिउ केहीको पनि अभाव थिएन। कृष्णजी माखन चोरी लीला गर्नुको कारण छ, गोपीहरूको घरमा जानुको कारण छ। त्यो गोप्य कारण कसरी बुझ्नु? गोपीहरूले के भन्नुभएको थियो? हे कृष्ण, हजुर त परमधामको पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ, हजुरको दर्शन बिना हामीलाई केही काम गर्न पनि मन लाग्दैन। हामी त बुहारी हौँ, सधैँ हजुरको घरमा आएर हामीलाई प्रणाम दर्शन हे कृष्ण भनेर आइरहन मिल्दैन, कामकाज गर्नुपर्दछ। हजुर त सानो बालकको रूप हुनुहुन्छ, हाम्रो घर घरमा आइदिनुहोस् न प्रभु। हामी जब दधिमन्थन गर्दछौँ, दही मर्दछौँ, माखन एकदम मिठो नौनी ताजा ताजा माखन लिएर बसिरहेका हुन्छौँ, आएर माखन मिश्री खाइदिनुहोस् न प्रभु भनेर पुकार गरेका हुन्थे। कसले? कसले?
दुई चारजना गोपी त बोल्नुभयो, बाँकी ग्वालबाल त हेरेको हेरै। बोलो श्री कृष्ण कन्हैयालाल के। गोपीहरूले त्यसो भन्नुहुन्थ्यो। कसरी बोलाउनुहुन्थ्यो कृष्णलाई? हे कृष्ण हाम्रो घर आइदेऊ न कान्हा, हे कन्हैया हाम्रो घर आइदेऊ न, माखन मिश्री खाइदेऊ न, हामी आसन सजाइदिन्छौँ, सेवा पूजा गर्छौँ, आएर विराजमान भइदिनुहोस् न प्रभु भनेर पुकार गर्नुहुन्थ्यो। अनि सानो बालकलाई यो दिन्छु त्यो दिन्छु भन्यो भने नजिकमा आउँदछ नि, के भन्नुहुन्थ्यो? हाम्रो घर आयो भने बाँसुरी दिन्छौँ हामी, बाँसुरी बजाउनुहोस् है कृष्ण भनेपछि कृष्णको सबैभन्दा प्यारो बाजा के हो? बाँसुरी। हाम्रो घर आइदिनुहोस् न कृष्ण। गाउँभरिका गोपीहरूलाई बोलाएर, सखीलाई बोलाएर हामी छमछम रास नाच्दछौँ भन्नुहुन्थ्यो गोपीहरूले। हिजो हाम्रा बहिनीहरू कति राम्रो रास नामत गर्नुभएको थियो, भोलि पनि गर्नुपर्छ है, बेलुका त ठाउँ नै हुँदैन, दिउँसो भए पनि गर्ने। बोलो श्री कृष्ण कन्हैयालाल के। कसरी बोलाउनु भयो गोपीहरूले? भजनको माध्यमबाट सुन्नुहोस् है त। हाम्रा कलाकारज्यूहरूले भनिदिनुहुन्छ कृष्णजीलाई गोपीहरूले कसरी बोलाउनु भएछ। बोलो श्री प्राणनाथ प्यारे के। यो भाषा चाहिँ नेपाली भाषामा छ यो भजन। हजुरहरू सबैजनाले हाम्रो कलाकारज्यू भन्नुहुन्छ, हाम्रा श्रोताहरूलाई हिन्दी प्यारो लाग्छ, म हिन्दीमा गाउँछु भन्नुहुन्छ। ताली त बजाउनुहोस्, सबैजनाले भजन दोहोऱ्याउने है।
कृष्ण कन्हैयालालको मिठो मिठो ताली बजाउनु होला सुन्दर साथी। मैं नाचूं तू मुरली बजावे, मैं नाचूं तू मुरली बजावे, कर दे पूरी चाह सावरिया, ओ सावरिया, सावरिया ऐसी तान सुना, सावरिया ऐसी तान सुना। उठेर नाच्नु होला, जय हो। मैं नाचूं तू मुरली बजावे, मैं नाचूं तू मुरली बजावे, कर दे पूरी चाह सावरिया, सावरिया, सावरिया ऐसी तान सुना, सावरिया ऐसी तान सुना, ओ सावरिया ऐसी तान सुना, सावरिया ऐसी तान सुना। ओ रस की धार बहे इस मन में, रस की धार बहे इस मन में, अनुपम प्यार बहे इस मन में, अनुपम प्यार बहे इस मन में। तेरी याद न बिसरे एक पल, तेरी याद न बिसरे एक पल, ऐसा मस्त बना सावरिया, सावरिया, सावरिया ऐसी तान सुना, सावरिया ऐसी तान सुना, ओ सावरिया ऐसी तान सुना, सावरिया ऐसी तान सुना। ओ भूली फिरो इस सगन कुंजन में, भूली फिरो सगन कुंजन में, ब्रज की चिन्मय दिव्य ललन में, ब्रज की चिन्मय दिव्य लसन में, रसिकन की पगरज मस्तक के, रसिकन की पगरज मस्तक के, देवे रेख जगा सावरिया, सावरिया, सावरिया ऐसी तान सुना, सावरिया ऐसी तान सुना, सावरिया ऐसी तान सुना सावरिया ऐसी तान सुना। मैं नाचूं तो मुरली बजावे, मैं नाचूं तो मुरली बजावे, कर दे पूरी चाल सावरिया ऐसी तान सुना, सावरिया ऐसी तान सुना। हो नैनन हो मेला सुबन का, नैनन हो मेला सुबन का, पग पग थिरक उठे जीवन का, पग पग थिरक उठे जीवन का। हर एक प्राण पुकारे पीपी, हर एक प्राण पुकारे पीपी, ऐसी तार हिला सावरिया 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 ऐसी तान सुना, सावरिया ऐसी तान सुना, सावरिया ऐसी तान सुना, सावरिया ऐसी तान सुना।
खोइ त ताली।
हर पल तेरा रूप निहारो, हर पल तेरा रूप निहारो, सोबत जागत तुझे पुकारो, सोबत जागत तुझे पुकार। ओ हर पल तेरा हाथ निहारो, हर पल तेरा रूप निहारो, सोबत जागत तुझे पुकारो, सोबत जागत तुझे पुकारो। ओ हरि हरो मन की कटुलाए, हरि हरो मन की कटुलाए, प्रेम की जोत जगा सावरिया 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 ऐसे तान सुना, सावरिया ऐसे तान सुना, सावरिया ऐसे तान सुना, सावरिया ऐसे तान सुना। मैं नाचूं तो मुरली बजावे, मैं नाचूं तो मुरली बजावे, कर दे पूरी ताल सावरिया ऐसे तान सुना, सावरिया ऐसे तान सुना, सावरिया ऐसे तान सुना, सावरिया ऐसे तान सुना, सावरिया ऐसे तान सुना। कृष्ण कन्हैया लाल की।
बोल श्री कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की। हे कृष्ण, हे प्राण प्रियतम, यस्तो बंसीको तान सुनाइदिनुहोस् प्रभु, जुन तानले मेरो मनलाई हजुरको दिलसम्म जोडिदियोस् प्रभु, जुन तानले मेरो अत्यन्त रुखो यो दिललाई पनि शीतल नरम गराइदियोस्। मेरो घरमा आएर माखन मिश्री खाइदिनुहोस् कृष्ण, मेरो मनमा आएर बास गरिदिनुहोस् न कृष्ण भनेर पुकार गरेको। कसले पुकार गरेको? कसले? गोपीहरूले। हजुरहरूले त होइन नि, हो र? हामीले हो कि होइन? हामीहरूले गरेको पुकार हो नि। त्यति बेला गोपी बनेर आउनेवालाहरू कोही थिएन, हामी नै थियौँ। याद गर्नुहोस् त, गोपी हुँदा हाम्रो प्रेम कस्तो रहेछ। अहिले कथा चर्चामा आउनुहोस् न भन्दा घरमा भैँसी छन्, गाई छन् भन्नुहुन्छ हजुरहरू। गोपीहरूको घरमा त प्रत्येक गोपीको घरमा लाखौँ गाई थिए। घाँस काट्नु पर्दथ्यो, गाई चराउनु पर्दथ्यो, गाईको दुध दुहुनु पर्दथ्यो, दही जमाउनु पर्दथ्यो, दही मथेर माखन निकाल्नु पर्दथ्यो, अनि शिरमा चढाएर मथुरासम्म लगेर बिक्री गरेर रुपैयाँ पैसा लिएर आउनु पर्थ्यो। कृष्ण कन्हैयालाल के। हजुरहरूलाई त त्यति धेरै गर्नु पर्दैन होला कामकाज, तर गोपीहरूले कहिले कृष्णलाई भुलेनन्, कहिले बिर्सेनन् कृष्णलाई। उठता बेसता रमता बालो चित्त थिते अलग न थाए रे। उठ्दा बस्दा निदाउँदा सपनामा पनि कृष्णजीबाट अलग हुनु भएन गोपीहरू। हर पल दिलले हे प्राण प्रियतम, हे कृष्ण, हे धाम धनी, हे प्राण प्रियतम लाला, यशोदाका लाला, हाम्रा प्राण प्यारा भनेर सम्झनुहुन्थ्यो गोपीहरू। त्यस्तो प्रेम थियो गोपीहरूको। त्यसै कारण श्री कृष्णजी माखन चोरी गर्नको लागि जानुहुन्थ्यो हरेक गोपीको घरमा। आफूलाई मात्रै हो र साथीहरूलाई पनि सबैलाई खुवाइदिनुहुन्थ्यो। कृष्णजीको समयमा हजुरहरूले सुन्नुभएको छ होला नि, सुदामा, मधुमङ्गल आदि इत्यादि नाम गरेका साथीहरू साह्रै दुब्ला पातला, कहिल्यै दुध दही खानै नपाउने, घरमा दुध सागर, उनीहरूले कहिले दुध खानै नपाउने। किनभने नि कारण छ त्यहाँ। अनि उनीहरू दुब्ला पातला। कृष्णजीलाई दया लाग्यो। ब्रज गाउँमा बसेर, गोकुलमा बसेर दुध कस्तो हुन्छ थाहै नपाउने पनि थिए, माखन कस्तो हुन्छ थाहै नपाउने पनि साथीहरू हुनुहुन्थ्यो। किनभने त्यति बेला अत्यन्त कंसको शासन चलेको थियो मथुरामा। गोकुलमा कृष्णजीको गाउँ, गोकुलमा सबै कृष्ण भक्तहरू बस्ने ठाउँ, मथुरामा कंसको दरबार, मथुरामा सारा पहलमानहरू बस्ने स्थान। अनि कंसले कस्तो नियम लगाइदिएको थियो भने नि, ब्रज गाउँका ग्वालबालहरूले घरमा जति दुध भए पनि खान नपाउने, मथुरासम्म पुर्याउनु पर्ने, कंसलाई दिनुपर्ने, सबै मथुरा लगेर बिक्री गर्नुपर्ने। त्यसको बदलामा केही रुपैयाँ पैसा त दिन्थ्यो निर्वाह गर्नको लागि, तर दुध दही माखन खान नदिने। किन होला? यदि गोकुलका ग्वालबाललाई दुध मक्खन खान दियो भने बलिया हुन्छन्, अनि कंसका पहलमान भन्दा पनि बलिया भयो भने ती कंसका पहलमान असुरहरूलाई जितिदिन्छन्, आफ्नो राज्य धराशायी हुन्छ भनेर यता गोकुलतर्फ ब्रजवासीहरूलाई राम्रोसँग दुध घिउ खानै नदिने रहेछ कंसले। त्यसै कारण कृष्णजीले के गर्नुभयो? खानु पर्दछ। जसको घरमा गाई छ, भैँसी छ, दुध छ, दही छ, माखन छ, पहिला आफूले राम्रोसँग खाएर तन्दुरुस्त बलियो हुने अनि बल्ल बेच्नुपर्छ, होइन भने चोरेर खुवाइदिनुहुन्थ्यो साथीहरूलाई। साथीहरूलाई मात्रै हो र वनका बाँदरहरूलाई समेत बोलाएर खुवाइदिनुहुन्थ्यो। त्यो आफ्नो घरमा कामकाज गरेर दुध दही हुँदा हुँदै दुर्बल भएको, दुब्लो पातलो भएको कृष्णजीलाई मन पर्दैन थियो। सबैलाई प्रेमले भोजन भण्डारा गराइदिने जस्तो गरी दुध दही सबैलाई दिनुहुन्थ्यो, माखन चोरेर दिनुहुन्थ्यो। अब गोपीहरूले बोलाइरहेका छन् कृष्णजीलाई। हर पल जानुहुन्छ गोपीको घरमा हरेक दिन बिहान 9 बजेको समयतिर करिब दही माखन ठिक्क भएको हुन्छ, दही मथेर माखन निकालेर ताजा ताजा माखन राखिरहनु भएको हुन्छ गोपीहरूले। खानुहुन्छ कृष्ण पेटभरि, साथीहरूलाई दिनुहुन्छ। अब त त्यति मात्रै भएन, सारा बाँदरहरूलाई समेत बोलाएर माखन दिइसकेपछि गोपीहरूको घरमा अब उत्पात मचिन थाल्यो। कृष्णलाई बोलाएको खाँदा त ठिक्क थियो, तर यो जथाभावी गरिदिन थाले कृष्णले, सबैलाई बोलाएर दिने। घरमा एक माना घिउ छ, छोराले साथीलाई घरमा ल्याएर आमा खोइ घिउ ल्याउनुहोस् न भनेर ठेकी सबै खाइदियो ठेकीको घिउ भने भोलि आउने पाहुनालाई के दिने? त्यति मात्रै हो र अचम्म गरिदिनुहुन्छ कृष्णजीले। जब गाई दुहुने बेला भएको हुन्छ नि, 3-4 बजेतिर अथवा गोधुली साँझभन्दा अलिक अगाडि, त्यति बेला बाछा छोडेर बाछाले दुध पगारिदिन्छ अनि गाई दुहुनु त ठिकै हो, तर बेलै नभइकन गएर बाछा फुकाइदिनुहुन्छ। किन होला? साना साना कामकाजको पनि त्यहाँ कारण छ। ग्वालबालहरू कहिलेकाहीँ अलि लोभी भइदिने हुन्छ नि गाउँघरतिर। कहिलेकाहीँ गाईको दुध खाने पहिलो अधिकार बाछाको हो कि मानिसको हो भन्नुहोस् त? बाछा बाछीको हो कि होइन? अनि बाछा बाछीले खाएर रहेको, उनीहरू अघाएर रहेको मात्रै मानिसले खानुपर्ने हो नि। त्यसो गरिन्छ र? त्यो बाछाको काम के? गएर माउको थुन पगारिदिने, अनि पगारेपछि यसो मुख मर्काएर ल्याएर बाँधिदिन्छ एउटा किला ठोकेर। भए जति दुध निथार नुतुर एउटा चारवटा थुनमध्ये एउटाको पनि दुध राम्रोसँग दिएको हुँदैन। अनि अन्तिममा रित्तिसकेको थुनमा बाछो लगेर लगाइदिन्छ। अन्याय भयो कि भएन? हे बाछा बाछी हो, तिमीहरूलाई अन्याय गरे यी ग्वालाहरूले, गएर खाऊ पेटभरि भनेर बाछा पकाइदिनुहुन्छ सुरुमा। त्यही भएर त हामी भन्दछौँ नि, हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछो फुकायो। तपाईँहरू त बुझ्नुहुन्न होला, अहिले हिन्दीमा ट्रान्सलेट गर्दै हुनुहुन्छ हाम्रा कलाकारज्यूले। त्यस्तो गरिदिनुहुन्छ कृष्णजी। त्यति मात्रै हो र, दुध पकाइरहेको बेलामा यसो आगो दाउरा बाहिर निकालेर आगो अलि कम गरेर गोपीहरू सागपात टिप्न जानुहुन्छ खेतबारीमा, पानी भर्न जानुहुन्छ पँधेरामा। त्यति बेलै आउनुहुन्छ कृष्णजी र दाउरा भित्र पठाइदिनुहुन्छ। हुरुरु आगो बल्दछ, दुध पोखिएर आँगन हुँदै हुँदै छेउसम्म आइपुगेको हुन्छ। ओहो के बगेर आयो भन्दा त दुधको धारा। कृष्ण कन्हैयालाल के यो चाहिँ किन पोखेको होला? खाना दिनु त ठिकै थियो, पोखेको चाहिँ किन होला? हेर्नुहोस् है, होम होमादि जप तप भन्ने कुरा मानिसले कम गर्न थाले। पर्यावरणलाई शुद्ध गर्नको लागि दुधको घिउको चरु हवन गरेको हजुरहरूलाई थाहा छ नि। कहिल्यै नगर्ने लोभीहरू भए भनेर कृष्णजीले हवन गरिदिनु भएको। ए त्यो पनि ठिकै हो रहेछ। ठेका फुटाइदिएको चाहिँ किन होला? हजुरहरूलाई लाग्छ कि लाग्दैन त्यस्तो? कृष्णजीले ठेकी फुटाइदिनु भयो रे। ठेकी फुटाउनु राम्रो हो? राम्रो त होइन नि, तर के गर्नु, यी मैयाहरू पुरानो बर्तन पनि घरबाट बाहिर निकाल्नै नजान्ने, नयाँ नयाँ ठेका भाँडा आदि इत्यादि भइसकेपछि अलिअलि फुटेको चर्किएको पुरानो त घरमै राख्ने ठाउँ नै छैन, तर पनि धेरै थुपारेर किन राख्नु? वास्तुशास्त्र अनुसार अनि शास्त्र अनुसार के भनिएको छ भने चर्केको भाँडामा, फुटेको भाँडामा, पुरानो भएको, दाग लागेको, चोइटिएको, यसो अलिकति चोइट गएको त्यस्तो बर्तनमा खानु हुँदैन भनिएको छ। त्यो गर्ने नै होइन। हेर्नुहोस् त हजुर, हाम्रा घरमा पनि चाहिने भन्दा नचाहिने भाँडाकुँडाहरू बढी हुन्छन्, काम लाग्ने कहिल्यै होइन, तर फाल्न मन लाग्छ? लाग्दैन। आमाहरूको जस्तो दराजभरि धेरै कपडा छन्, राख्ने ठाउँ नै छैन, अनि राम्री भएर निस्कनु पर्यो भने कुन लाउने लाउने एउटा पनि लाउने जस्तो छैन भन्नुहुन्छ। भएको छ त्यस्तो? छ छ, दाजुहरूलाई पनि भएको रहेछ। त्यस्तै हुन्छ नि। यशोदा मैयाले माइतको जाने पछि एउटा ठेकी लिएर आइहाल्ने, अनि राख्ने ठाउँ छैन, अलिक फुटेको ठेकी छ, काम आउने छैन, त्यो पनि के गर्ने, भण्डारामा राखिरहने, भित्र छिर्ने ठाउँ नै छैन, अल्झाइरहेको छ, राखिरहने। त्यसै कारण कृष्णजीले यस्तो चर्किएको चोइटिएको धेरै पुरानो राख्न हुँदैन भनेर फुटाइदिनु भएको रहेछ। राम्रै गरेको हो कि होइन रहेछ? कृष्ण कन्हैयालाल की। यस्ता धेरै लीला गर्नुहुन्छ। अनि अब गोपीहरूको घरमा सधैँ सधैँ दही माखन चोरी गर्नु जाँदा अब गोपीहरूलाई धेरै नै लाग्यो कि कृष्णले अब झन्झट गरे, धेरै चोरी गरे, अब त यी कृष्णलाई यशोदा मैयालाई भन्नु पर्यो, मैया तिम्रो छोराले चोरेर हामीलाई दिक्क बनायो, चोरको सरदार नै रहेछ तिम्रो छोरा त। बोले श्री कृष्ण कन्हैयालाल के। चोरको पनि मुखिया रहेछ छोरो त, घर केही राखिसक्नु छैन। माथि सिकामा, सिका भनेको थाहा छ हजुरहरूकोतिर नि हुँदो रहेछ नि, त्यही ग्वाल बालहरूकोतिरबाट आएको होला। माथि सिकामा झुन्ड्याएर राखेको हुन्छ माखनको घैँटी, के भन्छ मटका है, मक्खनको मटका। अब त्यो सानो बालकले माथि त पुग्न सक्दैन भनेर माथि राखेको। कृष्णजीले त जुक्ति गर्नुहुन्छ, हे दाजुभाइ आऊ आऊ साथी हो भन्नुहुन्छ, सबैलाई घोप्टो बन्न घोडा बन त भन्नुहुन्छ। सबै चार हात खुट्टा टेकेर घोडा बन्दछन्। अनि अर्को साथीलाई त्यसको बुइमा माथि पिठ्यौमा चढाउनुहुन्छ। अर्को साथीलाई हुँदै हुँदै आफू सबैभन्दा माथि गएर त्यो मटकी फोडेर सबैलाई दही मक्खन। कृष्ण कन्हैयालाल के, श्री प्राणनाथ प्यारे के। आउनुहोस्, कृष्णजीको लीलालाई हामी भजनको माध्यमबाट श्रवण गरौँ। अत्यन्त आनन्द लाग्दो भजन कलाकारज्यूले गाउँदै हुनुहुन्छ। हजुरहरूको ताली चाहिँ चित्त बुझेन है, सबै कुरा साह्रै राम्रो लागेको छ। ताली चाहिँ पड्किँदै नपड्किने, कति ओसिएको ताली। कृष्ण कन्हैयालाल की।
जय।
जाडो भएर हो, ताली बजाउनुहोस्, आवाज आउने गरी शरीर तात्दछ, बडा आनन्द लाग्दछ। एकदम अझ माथि हात उठाएर लगाउनु भयो भने शिरदेखि पाउसम्म नभए पनि बिचमा भए पनि आवाज चाहिँ आउने ताली लगाउने है, हुन्छ। 2 दिन मेहनत गर्नुहोला, अनि त्यसपछि हजुरहरू एक्लै बसेर ताली बजाइरहनु होला अथवा नबजाउनु होला। बोलो श्री प्राणनाथ प्यारे के।
कृष्ण कन्हैया लाल की। बंसी बजाता है, रास रचाता है, ग्वालों का साथी है, गैया चराता है।